ल है रोबोजी, खोलोपी सेवाके सबैमा नमस्कार। आज चाहिँ हामी मोरङ हुर्लाबारीको पथरीदेखि माझतिर के पर्यो, बाँसेचौरीमा एउटा फ्यामिली ग्यादरिङ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ जम्मा भएका छौँ। सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना सहित यो छोटो क्लिप तपाईँहरू सामु राख्दैछु। यहाँ चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ हो। यता चाहिँ हुनुहुन्छ हाम्रा कवि तथा गीतकार दिलीप राई सगर, उहाँ गीतै हुनुहुन्छ। यता कान्छी बहिनी सृजना कुलुङ, यता ठुली बहिनी गङ्गा कुलुङ, यता माइली बुहारी कमला कुलुङ, भतिज तेहाङ कुलुङ, उता छोरी सोल्टिनीको छोरी हुनुहुन्छ, उता छोरो कान्छा हेनाम कुलुङ, उता निनाम कुलुङ, उता पर युमा कुलुङ, उता हुनुहुन्छ सयम्मा कुलुङ र भान्जा हुनुहुन्छ यता प्रमेश चामलिङ, यता भान्जा हुनुहुन्छ, नाम बिर्स्यो, इक्साम कुलुङ र हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, कान्छा ज्वाइँ साहब रणबहादुर चामलिङ। यसरी चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ यसरी जम्मा भएका छौँ र हाम्रो कान्छो प्यारो मेरो हिरो भान्जा पलनाम चामलिङ हुनुहुन्छ उहाँ चाहिँ, उहाँ धमाधम हुनुहुन्छ। र हामी चाहिँ यसरी जम्मा भएर पारिवारिक ग्यादरिङमा चाहिँ नयाँ वर्षको उपलक्ष्यमा जम्मा भएको छौँ है रोबोची। ल, यस्तै छ। सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ हाम्रो परिवारको तर्फबाट नै एउटा नयाँ वर्ष 2083 सालको चाहिँ हामी सबैको, तपाईँ हामी सबैको घर परिवारमा चाहिँ सुख समृद्धि र उत्तरोत्तर प्रगति चाहिँ आओस्, भित्र्याओस् भन्दै आजलाई यति नै तपाईँहरूबाट बिदा चाहन्छु। हस् त, अलो हो। ल है रोबोची, आज चाहिँ हामी बाँसेचौरीमा छौँ। नयाँ वर्षको उपलक्ष्य फ्यामिली ग्यादरिङको लागि हामी यहाँ उपस्थित भएका छौँ र चौरी एरिया चाहिँ यस्तो छ, पुरै यस्तो छ। अहिले मध्य दिन भएकोले घाम चाहिँ चरक्कै चर्किएको छ, यस्तो छ। यसरी तपाईँहरू सम्पूर्ण महानुभावहरूमा चाहिँ नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ अगाडि हुनुहुन्छ हाम्रा कवि तथा गीतकार दिलीप राई सगरजी हुनुहुन्छ यहाँनिर। हामी साथै छौँ आज। हाम्रा कवि युगयोगी राई चाहिँ छुट्नुभयो आज। उहाँ चाहिँ उपस्थित हुन नसक्ने जानकारी भएको कारण उहाँ चाहिँ आज उपस्थित हुन सक्नु भएन। र कवि तथा गीतकार हाम्रा दिलीप राई सगरजी र हाम्रो फ्यामिलीको चाहिँ आज यहाँनिर ग्यादरिङ भेटघाट कार्यक्रम नयाँ वर्षको उपलक्ष्यमा भइरहेको छ। यहाँ चाहिँ स्केचिङ भइरहेको
रहेछ। यता हेर्नुहोस् है, अब स्माइल।
यता हाम्रो सानो नानीको चाहिँ स्केचिङ हुँदो रहेछ हाम्रो प्रिय पेन्टर भाइ।
तिमीहरू चाहिँ ठिक हो कि सरहरू चाहिँ गलत हो कि स्कुलै गलत हो?
स्माइल है, स्माइल है।
गाउँले हो के हो?
नयाँ वर्षमा त हाम्रो चर्चित चित्रकार गणेश लामाजीको भेटियो त हौ। ल गणेशजी, फ्याफुल्ला है।
ए ल है हजुर, ल
ल नाति उहाँको
तपाईँसँग मेरो चाहिँ पहिलो भेट है। तपाईँको नाम धेरै सुनेको छु, धेरै उयो गरेको छु, तर आज हजुर
नाम, उहाँको टोली छ यता वरिपरि।
ल हाम्रो गणेश लामा आरसी आर्टिस्ट हुनुहुन्छ। उहाँनिर यहाँ उहाँले चाहिँ यहाँनिर आफ्नो आर्ट्सलाई गरिराख्नु भएको छ, आफ्नो कलालाई चाहिँ कलर गरिरहनु भएको छ र उहाँहरूकै ग्रुप चाहिँ यहाँ हुनुहुँदो रहेछ। खुसी लाग्यो।
बेलबारी
ल
आइरहेको छु उहाँ बेलबारी पनि देखेको तपाईँहरूलाई।
धन्नै 86 लेखिदिएको, 2026 लेख्ने भएको भए।
यहाँ निधारमा पनि लेख्नुपर्छ अब।
यहाँ चाहिँ फेस पेन्टिङ भन्छ कि के भन्छ यसलाई, उहाँको फेसमा भइरहेको छ नि, फेस पेन्टिङै पनि भइरहेको छ यहाँनिर।
हजुर, फेस पेन्टिङै भन्छ।
यो व्हाइट रातो।
जस नयाँ वर्ष 2083 को उपलक्ष्यमा चाहिँ यहाँनिर धेरै रमाइलो जमघटहरू देखिएको छ। सबै आफ्नो धुनमा छन्। मान्छेको जीवन भनेको दुःख र सुखले भरिपूर्ण भएको हुन्छ। सबै दुःख पिरहरूलाई बिर्सिएर मान्छेहरू रमाउन यसरी जमघट गर्दछन् ठाउँ ठाउँमा। रोगेपछि बाँसे चौरीको रमझम यहाँ चलिरहेको छ। नयाँ वर्ष 2083 सालको पावन अवसरमा चाहिँ आज हामी बाँसेचौरी एरियामा चाहिँ धुमधाम गरिरहेका छौँ।
त्यो मोबाइल बोकेर फेरि हराउला नि।
यहाँनिर छ हाम्रो कवि गीतकार
ओहो पत्रकार भाइ, स्वागत छ।
हाम्रो कवि पत्रकार साथीहरू पनि घुमिरहनु भएको छ। यो चाहिँ एउटा नयाँ वर्षको
मोबाइल पनि रहेछ हौ गाउँले भाइहरू।
शुभ आगमनमा चाहिँ सम्पूर्ण हाम्रा
यति बेला चाहिँ आउनु आउँदो रहेछ।
महानुभावहरू यहाँनिर उपस्थित हुनुहुन्छ। हामी यात्रामा अगाडि बढिरहेका छौँ, घुम्दैछौँ। शौचालय पनि यहाँनिर व्यवस्थित गरिएको छ। बाँसेचौरी बाँसेचौरी भनेर धेरै सुनेको थियो। आज 83 सालको पहिलो दिनमै यहाँ उपस्थित
मान्छेहरू आउनु।
हुन आइपुगेको छु म पनि। साथमा कवि गीतकार दिलीप राई सगर र मेरो प्यारो छोरो प्रेमन कुलुङ पनि हुनुहुन्छ। र यता स्थानीय पर्यटनको लागि चाहिँ निकै राम्रो स्थान रहेको छ यो। दुई भतिजी, एक भान्जा, एक भतिजो पिङ खेल्दैछन् है बाँसेचौरीमा। ल है, ल है, ल है, ल है, ल है। यता मेरो प्यारो भान्जा प्रमेश चामलिङ, यता युमा, के अरे युक्सम चामलिङ, साह्रै लजाउनुहुन्छ कि मेरो प्यारो भान्जा।
भयो भयो। को को? अगायो। जो चाहिँ ठुलो उसलाई चाहिने पऱ्यो।
लु कता छिर्ने है, लु है, लु कता है? अबुई, यहाँ त दुलो पो रहेछ त। आमा, कहाँ दुलोबाट छिरेको हौ? अबुई, डर पो लाग्यो त हौ। आमामामामा, द्याङ कहाँ छिरेको हौ? खै लु छिटो। बुइनी छ है तल, बुइनी छ नि, बुइनी छ है। आहा, कता छिर्यो हौ दाजु? दिदीभाइ त कता छिर्यो हौ? हरायो त, यता पो निक्लेछ। आमामामा। यता। लु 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 लु, छिटो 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 छिटो, लु। पक्र्नु पर्दैन। छिरो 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 छिरो। ऊ यहाँ निक्ल्यो पो। यता यता द्याङ, यहाँ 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 आउनु नि, यहाँ त्यहाँ भयो हौ। यहाँ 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 हो, त्यहाँ हो, त्यहाँ हो, त्यहाँ। लु है, म यता भिडियो गरेँ है। आयो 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 आयो। खोइ आउनु छिटो। लु छिटो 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 आयो। लु भयो, लु अब जाउँ, मामुहरू घर जान आँट्नु भयो। लु जाउँ, लु जाउँ, जाउँ। लु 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 लु। अरू देहाङ आयो है, देहाङ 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 र नाना आयो है, युमा आयो है। ओहो, आहा, ओहो, लु जाउँ।
झन् अघि जाऊँ भनेको त नि। तर हामी धेरै बस्न पनि पाइनौँ नि त। यस्तै नजिकमा क्या त, कति अलिक चलेको छ त, यतै कता।
मेरो त।